Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2075 साल फागुन महिना 1 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित जुन ज्ञान सागर रहेको छ त्यस अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र सुरु गर्नुभन्दा अगाडि टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै उहाँहरू प्रस्तुतकर्ता हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै आजको प्रश्न सुरु गर्न चाहन्छु, जसमा पहिलो प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल TI द्वारा सन् 2019 जनवरी 29मा सार्वजनिक भ्रष्टाचार अवधारणा सूचकाङ्कमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? डेनमार्क। दक्षिण एसियाली राष्ट्रहरूको स्थिति हेर्दाखेरि भुटान 68 अङ्कका साथ 25औं, भारत 41 अङ्कका साथ 78औं, श्रीलङ्का 38 अङ्कका साथ 89औं, पाकिस्तान 33 अङ्कका साथ 117औं, नेपाल 31 अङ्कका साथ 124औं, मालदिभ्स 31 अङ्कका साथ 124औं, बङ्गलादेश 26 अङ्कका साथ 149औं र अफगानिस्तान 16 अङ्कका साथ 172औं स्थानमा पर्न सफल भएको छ। डेनमार्कको हेर्दाखेरि डेनमार्कले कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ। साथै सोमालिया मात्र 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भयो। यस वर्षको सूचकाङ्कमा 180 देशका सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञ र व्यवसायीको अवधारणा मापन अनुसार नेपाल 31 अङ्क प्राप्त गरी 124औं स्थानमा रह्यो। गत वर्ष पनि नेपाल सोही स्थानमा थियो। सूचकाङ्कमा छिमेकी मुलुक चीन 39 अङ्क प्राप्त गरी 87औं स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? 2007 सालदेखि। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा 1960 सालमा निर्माण गराउनु भएको थियो। नवशास्त्रीय वास्तुकला नियोक्लासिकल वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षणका रूपमा रहेका छन्। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यतिबेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयका रूपमा 2007 सालबाट प्रयोग गर्न थालियो। 2030 सालमा आगलागी हुँदा यो भवनको केही भाग नष्ट भयो र केही भाग पुनर्निर्माण पनि गरियो। त्यस्तै अर्को प्रश्न रहेको छ, देशभर औद्योगिक वातावरणको विकास एवं उद्यमशीलताको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजना गरिएको उद्यमशीलता सम्मेलनको नारा के रहेको छ? सङ्घीय नेपाल लगानीको वृद्धि र अवसर। 2075 साल फागुन 2 गते सम्मेलनमा व्यवसायी तथा उद्यमी, सरकारी निकायका प्रतिनिधिहरू, विज्ञ र सातै प्रदेशका उद्योग मन्त्री सहित 400 भन्दा बढी प्रतिनिधि सहभागी हुने जनाइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीद्वारा नेतृत्व गरिएका दुई राप्रपा बीच कहिले एकीकरण भएको हो? विक्रम सम्वत 2075 साल माघ महिना 18 गते राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी बीच माघ 18मा एकीकरण भयो। एकीकरणपछि महाधिवेशन नहुन्जेल राणा र लोहनी दुवैजना पार्टी अध्यक्ष हुने तथा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका रूपमा गठित सो पार्टीको चुनाव चिन्ह हलो राख्ने सहमति भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 2075 साल माघ 14मा बसेको मन्त्री परिषद बैठकले कतिजना सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ? 2807 जनालाई। शहीद घोषणा हुनेमा नेपाली सेनाका 1018, नेपाल प्रहरीका 1448, सशस्त्र प्रहरी बलका 318 र राष्ट्रिय अनुसन्धान विभागका 23 जना रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, बागमती नदी सफाई अभियानको 300औं हप्ता कहिले मनाइयो? विक्रम सम्वत 2075 साल माघ महिना 26 गते। सरसफाई अभियानको 300 हप्ताको अवसर पारेर सरकारद्वारा माघ 26 गते स्वच्छता मेरो पहिचान, सफाईमा मेरो योगदान नारासहित 300औं हप्ता मनाइयो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075 साल पुस महिना 27 गतेको मन्त्री परिषद बैठकले संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि कसलाई सिफारिस गरेको छ? अमृत बहादुर राई।
माघ 14 गते संसदीय सुनवाई समितिले राईको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। राई यसअघि दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सबैभन्दा सानो जिल्ला कुन हो? तेह्रथुम। त्यस्तै प्रदेश नम्बर 2 को ठुलो सप्तरी, सानो पर्सा। त्यस्तै प्रदेश नम्बर 3 को ठुलो सिन्धुली, सानो भक्तपुर। गण्डकी प्रदेशको ठुलो गोर्खा, सानो पर्वत। प्रदेश नम्बर 5 को ठुलो दाङ, सानो नवलपरासी पश्चिम। कर्णाली प्रदेशको ठुलो डोल्पा, सानो रुकुम पश्चिम र सुदूरपश्चिम प्रदेशको ठुलो बझाङ र सानो कञ्चनपुर रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, भक्तपुरको सूर्यविनायकमा निर्माण गर्न थालिएको राष्ट्रिय प्राणी उद्यानको शिलान्यास कहिले गरिएको थियो? विक्रम सम्वत 2073 साल असार 9 गते। सो प्राणी उद्यानले 245 हेक्टर क्षेत्रफल ओगट्नेछ। उद्यानको गुरु योजना 2074 साल पुस 21 गते सार्वजनिक गरिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, क्रिप्टोकरेन्सी भनेको के हो? यो डिजिटल मुद्रा हो। भर्चुअल मुद्रा पनि भनिने क्रिप्टोकरेन्सी सन् 2009 देखि प्रचलनमा आएको हो। हाल विश्वभर 800 भन्दा बढी क्रिप्टोकरेन्सी प्रचलनमा रहेका छन्। विश्वमा सर्वप्रथम बिटकोइन नामक क्रिप्टोकरेन्सी प्रचलनमा आएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, हामी धेरै पर्खाल बनाउँछौँ तर पर्याप्त पुल बनाउन भने कन्जुस्याइँ गर्छौँ भन्ने विद्वान को हुन्? आइज्याक न्युटन हुने वैज्ञानिक हुन्। त्यस्तै शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने भनाइ कसको हो? मदर टेरेसा उनी समाजसेवी हुन्। त्यस्तै ऊर्जा बचतको विश्वव्यापी अभियान अर्थ आवरको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2007 अस्ट्रेलियाबाट। त्यस्तै आतङ्कवादलाई सहयोग पुर्याएको आरोप लगाउँदै क्षेत्रका 7 राष्ट्रहरूले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेदको घोषणा कहिले गरेका हुन्? सन् 2017 जुन 5 तारिकका दिन। सम्बन्ध विच्छेदको घोषणा गर्ने राष्ट्रहरूमा साउदी अरब, संयुक्त अरब Emirates, Bahrain, Egypt, Libya, Yemen र दक्षिण एसियाली राष्ट्र मालदिभ्स रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल आइकाओको वसुरक्षा सूचीबाट कहिले हट्न सफल भएको हो? सन् 2017 जुलाई 21 तारिकका दिन। नेपाल सन् 2013 देखि आइकाओको रेड ट्याग सूचीमा रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, महान चरित्रको निर्माण महान विचारबाट हुन्छ भन्ने विचारक को हुन्? चाणक्य। त्यस्तै डोटीको सिलगढीदेखि अछामको साफे बगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह सडक। त्यस्तै अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि हो यो। काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्राध्यापक डाक्टर बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरिएको सफ्टवेयर प्रविधि हो यो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? नेपाल। त्यस्तै विक्रम सम्वत 2074 साल माघ 11 गतेको मन्त्री परिषद बैठकले देशका कति स्थानमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरेको छ? 7वटा। प्रदेश नम्बर 1 को धरान, प्रदेश नम्बर 2 को वीरगञ्ज, प्रदेश नम्बर 3 को चोभार, गण्डकी प्रदेशको दमौली, प्रदेश नम्बर 5 को दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्टरनेट प्रविधिमा ल्यानको पुरा रूप लोकल एरिया नेटवर्क हो भने व्यानको पुरा रूप के हो? Wide area network. त्यस्तै अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 तारिकका दिन। कस्टम अपरेसन काउन्सिल स्थापना भएको दिन सन् 1950 जनवरी 26 को स्मरण गर्दै हरेक वर्ष 26 जनवरीका दिन विभिन्न नाराका साथ विश्वभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो ब्याक्टेरियाले मानिसलाई टोकेपछि देखा पर्ने रोगलाई के भनी चिनिन्छ? Scrub typhus. त्यस्तै पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्छ? Vitamin C. त्यस्तै नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? गेहेन्द्र शमशेर। उहाँले आफ्ना सहयोगीका साथ बन्दुक, तोप स्वचालित मोटर लगायतका वस्तु बनाउनु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसकै एथेन्सबाट। त्यस्तै नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30। त्यस्तै प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि भाषाको। त्यस्तै नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2072 साल चैत 25 गतेदेखि। सुरुको चरणमा बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, म्याग्दी, कास्की र कैलालीमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको थियो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, 12औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलमा उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल। भारतलाई उसकै घरेलु मैदानमा 2-1 गोल अन्तरले हराउँदै नेपालले 23 वर्षपछि साग फुटबलमा स्वर्ण पदक हासिल गरेको हो। र नायब सुब्बा तथा खाद्य संस्थान तह 4 र 5 को नोटहरू स्मार्ट करियर एकाडेमीमा आज फागुन 1 गतेदेखि सर्वत्र उपलब्ध छ। यदि किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ नोट। साथसाथै स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल खाद्य संस्थान तह 4 र 5 को विशेष तयारी कक्षा साथै फ्री ओरिएन्टेसन यही 2075 फागुन 5 गते आइतबार बिहान 8 बजे हुन लागिरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। साथसाथै नायब सुब्बा नयाँ तयारी कक्षाहरू पनि यही आइतबारबाट सुरु भइरहेको छ स्मार्ट करियर एकाडेमीमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।